राखेर त्यो पनि ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
डिआर महाबिर पुन सरलाई चाहिँ यस जेसिस टिमले चाहिँ स्वागत सम्मान पनि गरिसकेको छ र अहिले
साथै यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि इटहरी जेसिसका अध्यक्ष जेसी देवेन्द्र कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी भेटघाट तथा सहयोग कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि डाक्टर महाबिर पुनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी इटहरी जेसिसका पूर्व अध्यक्षज्यूहरूलाई पनि म अगाडिपट्टिको रोमा यो चेयरमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। इटहरी जेसिस सन् 1994 का अध्यक्ष जेसी विनोद देवानज्यू, त्यसैगरी इटहरी जेसिस पूर्व अध्यक्ष क्लबका अध्यक्ष जेसी शैलेश कुमार विष्टज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी इटहरी जेसिस वर्ष 2022 का अध्यक्ष जेसी लोकनाथ भण्डारीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विद्युत व्यवसायी सङ्घ कोशी प्रदेशका संयोजक चन्द्र देवकोटाज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र यो हाम्रो कार्यक्रम विशेष त अनौपचारिकै रहेको कारणले मैले आसन ग्रहणको कार्यक्रमलाई यतिमै विश्राम लिएँ, थप गराउनु पर्ने परिस्थिति आए म गराउने नै छु। र अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु स्वागत मन्तव्यबाट। र स्वागत मन्तव्यभन्दा अगाडि यो जुन आजको हाम्रो भेटघाट तथा सहयोग कार्यक्रम छ, यो कार्यक्रमलाई यहाँ इटहरी जेसिसको यो सचिवालय या यो भवनसम्म ल्याउनको लागि र इटहरी आसपासमा एउटा संयोजनको भूमिका निर्वाह गरिराख्नुभएका स्वतन्त्र नागरिक समाज इटहरी परिवारप्रति पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र यो कार्यक्रममा उपस्थित यहाँहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दै सम्पूर्णलाई स्वागत मन्तव्य राखिदिनु हुनका लागि इटहरी जेसिसका अध्यक्ष जेसी देवेन्द्र कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। भेटघाट तथा सहयोग कार्यक्रमको प्रमुख अतिथि डाक्टर महाबिर पुनज्यू र उहाँको टिम, इटहरी जेसिसका पूर्व अध्यक्षज्यूहरू लगायत इटहरी जेसिसका साथीहरू सम्पूर्णमा सर्वप्रथम त म इटहरी जेसिसको अध्यक्ष जेसी देवेन्द्र कार्कीको तर्फबाट स्वीकार्नुहोस् जेसिसमा यो नानो आवेदन। नमस्कार। यो संयोग आज हामीलाई जुरेको छ। यति महान व्यक्तिलाई यो इटहरी जेसिसको सभा हलमा हामीले स्वागत गर्न पाउँदाखेरि इटहरी जेसिस परिवारै एकदम आज गौरवान्वित भएको छ। यो इतिहास रहनेछ अबका दिनमा। महाबिर पुनलाई इटहरी जेसिसले यो सभा हलमा स्वागत गरेको थियो र यो कार्यक्रममा हाम्रो यो कार्यक्रममा आइदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यो जुन मिडियाको भूमिका खेल्नुभएछ इटहरी स्वतन्त्र नागरिक समाजले, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यो छोटो समयमा यो कार्यक्रममा यो पुस्तक चाहिँ एउटा टपिस मात्रै भयो, तर उहाँले गरेको यो पुण्य कामको सहयोगको लागि हाम्रो जेसी साथीहरू यो सानो सूचनामा आइदिनु भएकोमा म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै सम्पूर्णलाई यस कार्यक्रममा एउटा उहाँको यो महान काममा चाहिँ एउटा इँटा थप्ने काममा हामी सरिक भइदियो हुनु आउनुभएकोमा सम्पूर्णलाई यो सभा हलमा स्वागत गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम।
ल तपाईँहरूले देखिरहनु भएको छ होला हाम्रो डाक्टर महाबिर पुनको किताब चाहिँ पर्सनल्ली हाम्रो इटहरी जेसिसका अध्यक्ष सरले पनि लिनुहुँदैछ। त्यो अघि यहाँनिर जानकारी भइसकेको छ र यस तररा जेसिसले चाहिँ 53 थान किनेको छ र व्यक्तिगत रूपमा पनि यहाँनिर हाम्रो सहयोगीदाताहरूले धेरैभन्दा धेरै मात्रामा किताब किनेर सहयोग गरिरहनु भएको छ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ है, यहीँ हाम्रो डिआर महाबिर पुन, डाक्टर महाबिर पुन सरले चाहिँ यहाँनिर किताबलाई सिग्नेचर गरेर हाम्रो इटहरीका जेसिस अध्यक्ष सरलाई चाहिँ किताब हस्तान्तरण गर्नुहुँदैछ। तपाईँहरूलाई देखिरहनु भयो, उहाँलाई हामी बधाई तथा शुभकामना दिन चाहन्छौँ, किनभने डिआर महाबिर पुनको किताबलाई किनेर सहयोग गर्नुहुने हाम्रो सहयोगीदाताहरू एकदम धेरैभन्दा धेरै हुनुहुन्छ उहाँहरूको।
जेसिसको तर्फबाट चाहिँ 53 थान व्यक्तिगत पनि।
ल तपाईँहरूले यस्तो किताब त गाइज कति हो कति यहाँनिर त बिक्री भइसक्यो। हेर्नुहोस् त गाइज, यी किताबै किताब यो बाँकी छ अब यति। अब यो पनि एउटा सरले म लिन्छु भन्नुहुँदैछ।
कसले लिनुहुन्छ? हाम्रो यहाँ हाम्रो स्वतन्त्र नागरिक समाजका टिमहरू चाहिँ यता ब्याकग्राउन्डमा बसेर हेरिरहनु भएको छ, टुलु टुलु भनेर भन्न म चाहन्छु। र ल
निरन्तर
तपाईँको दुई शब्द के दिन चाहनुहुन्छ एक दिन ठुलो आवाजमा
हाम्रो त शब्दै छैन। हामी त हाम्रो महान व्यक्ति डाक्टर महाबिर पुनलाई लिएर हिँड्न पाइएको छ, हाम्रो जिम्मामा आउनुभएको छ। हामी उहाँलाई चाहिँ यस्तो धेरै मजाले चाहिँ उहाँलाई चाहिँ सहयोग गर्न पाएको छौँ।
दिनुहुने दुई शब्द
यहाँभन्दा हामीले दायाँ बायाँ केही सोचेका नै छैनौँ र हामी सोच्नेवाला पनि छैनौँ।
मलाई पो।
उहाँको यो किताब यो इटहरीबाट अत्याधिक धेरै चाहिँ बेचेर हामी चाहिँ अल नागरिकलाई आह्वान गरेर हामी भरपुर सहयोग गरेर यत्रो हेर्नुहोस् न, हाम्रो इटहरीवासी दाजुभाइ दिदीबहिनीहरूले हाम्रो महाबिर पुनको अभियानलाई चाहिँ माया गरेर आफ्नो आफ्नो अफिसमा बोलाएर यति स्वागत गर्नुभएको छ।
हजुर, अनि यो स्वतन्त्र नागरिक समाजले यसरी सहयोग गरिरहनु भएको छ, के तपाईँहरूले पनि यस बापत के पर्सेन्ट पाउनुहुन्छ कि?
हामी पर्सेन्ट होइन, स्वतन्त्र नागरिक समाज भनेको यस्तो हो कि जो निष्पक्ष तरिकाले जो देशको लागि, देशको उन्नति र प्रगति र दिगो विकासको लागि म देशको लागि केही गर्छु भनौँ भने उसको लागि स्वतन्त्र नागरिक समाजले जहिले पनि साथ र सहयोग जहिले गरिरहनेछ। हामी त एउटा देशमा भ्रष्टाचार व्यथिति विसङ्गतिको लागि चाहिँ आवाज उठाएर चाहिँ एउटा अभियान सञ्चालन गर्ने स्वतन्त्र नागरिक समाज यस्तो महान व्यक्तिलाई सहयोग गर्न पाउनु कति धेरै।
अनि यो स्वतन्त्र नागरिक समाजले चाहिँ कस्तो कस्तो काममा चाहिँ सहयोग गर्छ?
हामी भनेको धेरै अब कसैले बोल्न नसकेको आवाजहरू छ भने, दबिएर बसेको छ भने त्यो आवाजलाई उत्थान गर्छौँ। जुन चिजमा चाहिँ एकदम निम्न वर्गहरू छ, अप्ठ्यारो अप्ठ्यारो परेकोमा श्रम चाहियो भने श्रमबाट चाहिँ हामी चाहिँ उहाँलाई सहयोग गर्न सक्छौँ। श्रम हाम्रो त अनिवार्य, हामी त स्वतन्त्र नागरिक समाजले त हरेक हप्ताको शनिबार श्रम गर्ने गरेका छौँ, हरेक मङ्गलबारको जनमतबार गरेका छौँ। भइपरि आए नागरिक स्तरमा जहाँ आवश्यक पर्छ श्रमको आपतकालीन श्रमहरू आइपऱ्यो भने त्यसलाई हामी तत्काल स्वतन्त्र नागरिक समाजले निर्धक्क गएर चाहिँ हामी श्रम गरेर उहाँको के कस्तो छ त्यसलाई हामी उद्धार गरेर श्रम धेरै खालको हामी सरसफाइ अभियान पनि गर्छौँ, भौतिक संरचना चाहिँ आवश्यक अनुसारले त्यो पनि गर्छौँ।
त्यो श्रम चाहिँ कस्तो कस्तो श्रम गर्नुहुँदैछ अहिले?
जस्तो सुकै ठाउँमा आवश्यक अनुसारले समय अनुकूल कस्तो खालको श्रम चाहिँ आइपर्छ त्यो बेला हामी त्यही अनुसारले गर्छौँ। जस्तो हिजो अस्ति बाढी आएको बेला बाढी वर्षाको सिजनमा चाहिँ धेरैका घरहरू चाहिँ विस्थापित गर्ने अवस्थामा त्यतिखेर हामीले चाहिँ बाढी पीडितहरूलाई हामीले अत्याधिक धेरै हामीले चाहिँ बोरामा बालुवा भरेर भए पनि उहाँहरूको घरहरूलाई जोगाइदिएका छौँ। कतिलाई चाहिँ आगलागी जनहरू, आगलागी दाजुभाइहरूको हामीले घर निर्माण गरेर चाहिँ हामीले श्रम गरेर चाहिँ हामीले हस्तान्तरण गरेका छौँ। यस्ता कैयौँ कामहरू, कसै विपद आपदमा परेका, कोही निम्न वर्गका आफ्नो बिमारी अवस्थालाई चाहिँ उपचार गर्न नसकिराखेका यस्ता कोही पनि इटहरी उपनगरपालिकाभित्र त्यस्तो हुनुहुन्छ भने स्वतन्त्र नागरिक समाजले सकेको स्वास्थ्य बिमासम्म चाहिँ हामीले गरिदिने गरेका छौँ।
भनेपछि कोही त्यस्तो अशक्त अब बिरामी मैले उपचार गर्नु सकिनँ, जे कुरामा पनि अलिक कमजोरी छ भने यदि सहयोग कोही गर्नु चाहन्छ डाइरेक्ट स्वतन्त्र नागरिक समाजलाई सम्पर्क गर्दा तपाईँहरूले गर्नुहुन्छ, मजाले गर्नुहुन्छ।
हजुर, हामीलाई मजाले हामीले गर्छौँ। हामी बरु एक छाक खाँदैनौँ, एक गाँस खाँदैनौँ, आफ्नो गाँसबाट छुटाएर भए पनि सकेको सहयोग गर्छौँ हामी।
अनि स्वतन्त्र नागरिक समाजलाई चाहिँ त्यो सहयोग चाहिँ कसले दिन्छ?
त्यो त हामी हातेमालो गरेर यसरी, जस्तो म आज तिन गाँस खान्थेँ भने एक गाँस म उहाँहरूलाई राखेर भए पनि हामीले दिने हाम्रो सिद्धान्त चाहिँ त्यो हो।
हस् त धन्यवाद।
किन?
हस् धन्यवाद। तपाईँहरूले सुनिहाल्नुभयो स्वतन्त्र नागरिक समाजको काम चाहिँ के के रहेछ भन्ने कुरा हाम्रो युवा, हाम्रो स्वतन्त्र नागरिक समाजको युवाले हामीले बताइसक्नु भएको छ। पक्कै उहाँले बोलेको कुराहरू काममा देख्न पाऊँ भोलिको दिनमा भन्न पनि म चाहन्छु। भन्दै हाम्रो यहाँनिर आज चाहिँ डाक्टर महाबिर पुनलाई चाहिँ सरी डाक्टर महाबिर पुन सरलाई चाहिँ यहाँनिर इटहरी जेसिसले चाहिँ सम्मान कार्यक्रम गरेर धेरैभन्दा धेरै सपोर्ट माया गरिदिनु भएको छ र यस इटहरी जेसिसलाई हामी धेरैभन्दा धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ। हेर्नुहोस् त किताब कार्टुन के कार्टुन कति थान किन्नुभयो सर यो तपाईँले?
13
व्यक्तिगत रूपमा तपाईँले लिनुभयो कि यो जेसिसको माध्यमबाट?
साथीभाइ होइन, जेसको म उनी हो बोर्ड सल्लाहकार, साथीभाइहरूलाई अब सबैले मागेको थिएँ, उहाँ साथीहरूलाई म पुऱ्याइदिन्छु।
हजुर हजुर, अब तपाईँहरू उहाँहरूलाई बाँडिदिनुहुन्छ होइन त? यो किताब किन्नुको उद्देश्य चाहिँ के हो सर खासमा त?
किताब किन उहाँले जुन अहिले एउटा अभियान लिएर हिँड्नुभएको छ देशभरि, उहाँले जस्तो राष्ट्रिय आविष्कार केन्द्रमा र औजारहरू बनाउनको लागि कृषि किसानहरूलाई सहयोग होस् भनेर त्यसमा एउटा हामीले उहाँलाई एउटा इट्टा थप्नेको लागि, इट्टा थप्नको लागि सहयोगको हिसाबले हामीले यो किताब किनेको।
हजुर हजुर,
अब डाइरेक्ट उहाँलाई पैसा दिएर सहयोग गर्नुभन्दा ज्ञान पनि पाइयो, एउटा राम्रो कजमा एउटा सहयोग पनि भयो भनेर हामी सम्पूर्ण जेसिस टिमले मिलेर यो किताबहरू उहाँसँग खरिद गर्नेछौँ।
हजुर, अनि यो सरकारले गर्नुपर्ने, सरकारले गरेको छैन र सरकारलाई चाहिँ के सल्लाह सुझाव दिनुहुन्छ?
सरकारलाई उहाँ जस्तो व्यक्तित्वलाई देशले उहाँ गहना पाएको छ, उहाँ जस्तोलाई संरक्षण गरेर होइन, संरक्षण गरेर देशमा अरू पनि युवाहरूलाई यसरी नै प्रेरणा दिनुको सट्टा सरकारले उहाँहरू झन् डिमोटिभेट गरिरहनु भएको छ।
हजुर
आउँदो दिनमा अरू युवाहरूलाई उहाँ जस्तै जोस दिनको लागि सरकारले पनि उहाँलाई केही सहयोग गरेर राष्ट्रिय आविष्कार केन्द्र हरेक देशमा देशको विकासको लागि आविष्कार केन्द्रमा केही न केही बजेट छुट्टिने गर्दछ, तर नेपालमा त्यो नभएकोले गर्दा अब चाहिँ सरकारले पनि उहाँलाई सपोर्ट गरिदिनुहोस् भनेर आह्वान गरेर अभियान जारी गर्न चाहन्छु। धन्यवाद।
हजुर, हस्, धन्यवाद। ल, तपाईँहरूले पक्कै पनि सुन्नुभयो होला, हाम्रो जेसिसका मेम्बर टिमहरूले पनि पोजिटिभ भाइब्स लिएर उहाँहरूको महाबिर पुनको किताबलाई किनेर सपोर्ट गर्नुभयो र हाम्रो जेसिसका सम्पूर्ण टिमलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ। र तपाईँ
जेसिस भनेको समाज सेवा गर्ने संस्था हो र खास गरी युवाहरूलाई परिचालन गरेर समाजसेवा गर्ने संस्था हो जेसिस, मलाई थाहा छ। र यो जुन अभियान छ, यो अभियान कस्तो किसिमको अभियान हो भन्ने कुरा चाहिँ अलिक परिचित हुनु पर्यो जेसिसको साथीहरू भन्न चाहन्छु। अब बाहिरबाट हेर्दाखेरि यो अभियान किताब बेच्ने अभियान भनेको छ। किताब बेचेछ, डुल्या छ, रमाइलो गरेको छ, पैसा पनि कुम्ल्याएको छ भन्ने किसिमले हेर्ने मान्छेले त्यो दृष्टिकोणले पनि हेरेका छन्। कसैले चाहिँ के हेरेका छन्, हो किताब चाहिँ बेचिराखेको छ, पैसा जम्मा गरिराखेको छ, राम्रै कामको लागि गरिराखेको छ। यो राम्रै काम हो, त्यति फाल्दो के अरे नराम्रो काम चाहिँ होइन, कृषकलाई औजार बनाउने भनेको त्यो दृष्टिकोणले पनि अलि सतही भयो क्या त्यो कुराहरू, त्यो पनि हेरिरहेछन्। अब यो जुन छ सतही कुराहरू भए र यसको खास के छ त, भित्री यसको उद्देश्य के हो, त्यो भित्री उद्देश्यसँग धेरैलाई थाहा छैन, परिचित छैनन् मानिसहरू। त्यही भएर जेसिसलाई पनि यसको भित्री उद्देश्य के हो भन्ने कुरो चाहिँ म बताउन चाहन्छु। यो किताब बेच्ने काम चाहिँ पूर्ण रूपमा समाज सेवाको लागि हो। यो किताब बेचेर समाज सेवा गर्ने हो पहिलो कुरा, जुन कुरा जेसिसको उद्देश्यहरूसँग मिल्छ। दोस्रो उद्देश्य चाहिँ के हो त भन्दाखेरि यो किताबमा लेखेको जुन कन्टेन्ट छ यो चाहिँ युवाहरूलाई प्रेरणा दिनको लागि लेखेको हो, जुन कुरा जेसिसको उद्देश्यसँग पनि मिल्छ। किनभने जेसिसको उद्देश्य भनेको युवाहरूलाई चाहिँ अब सक्रिय गराएर सकारात्मक बाटोमा लैजाने भन्ने चाहिँ जेसिसको उद्देश्य हो। यो किताबमा जो कुरा लेखिएको छ त्यो पनि युवाहरूलाई सकारात्मक बाटोमा लैजाने भन्ने उद्देश्यले लेखिएको छ। त्यो दुईटा कुरा चाहिँ म भन्न चाहन्छु। पहिलो कुरा त थाहा भइसक्यो कि यो किताब बेचेर अहिलेसम्म 41औँ जिल्ला भयो सुनसरी, 41औँ जिल्लामा किताब बेच्दैछौँ र 347 दिन भयो आज यो किताब बेचेको दिन। अनि यो किताब बेचेर अहिलेसम्म 1,75,000 भन्दा बढी किताब बिक्री भयो र पैसा पनि जम्मा भयो, झन्डै 10 करोड जति त पैसा जम्मा भयो। अनि त्यो पैसाले चाहिँ कारखाना चलाइरहेछ। कारखाना पनि मर्मत भइसक्यो, उहिले नै मर्मत भइसक्यो र अहिले त्यहाँनिर नयाँ मसिनहरू थप्ने काम भइरहेको छ। किनभने पुरानो मसिनले मात्रै त्यो कारखाना फाइदामा लैजान सकिन्न, त्यस कारणले नयाँ मसिनहरू पनि थप्दैछ र अहिले कारखानामा औजारको स्याम्पलहरू बनाएर अनि उत्पादनको लागि तयारी गरिरहेछ। सानो औजारहरू कृषिको लागि चाहिने, सानो किसानहरूको लागि चाहिने सानो औजार हुँदैछ। यो किसानहरूको मुख हेरेर किसानहरूलाई सेवा गर्नको लागि गरेको हो। समूह हो, किनभने उनीहरू अब ले हामीले खानेकुरा उब्जाउँछौँ।
त्यस्तो समूह नेपालमा जनसङ्ख्याको हिसाबले 80% भन्दा बढी छ। नेपालको जनसङ्ख्याको 80% भन्दा बढी छन् र त्यो समूहले दुःख पाएको छ। नेपालको किसानहरूले दुःख पाएको छ। किनभने पहिलो क्रम कृषि गर्ने दुःखकै काम हो। दोस्रो कुरा नेपालमा यी साना कृषकहरूले के त भन्दाखेरि खेती गर्नको लागि उचित चाहिँ औजारहरू छैन, राम्रो औजारहरू छैन। उही पुरानै तरिकाले खेती गर्दाखेरि परिश्रम चाहिँ धेरै गर्नु परेको छ अनि उनीहरूको परिश्रम गरेर उब्जनी पनि राम्रो भएको छैन, उनीहरूलाई चाहिँ बाँच्नलाई दुःख छ, गाह्रो छ। त्यस कारणले यस्ता किसिमका किसानहरूको दुःख देखेर उनीहरूलाई अलिकति राम्रो उनीहरूको भौगोलिक स्थिति अनुसार उनीहरूलाई चाहिने औजारहरू बनाइदिन सकियो भने अलिकति किसानहरूको सेवा हुन्छ कि भन्ने उद्देश्य हाम्रो दिमागमा भएर परेर त्यो चाहिँ गर्न खोजेको हो। कृषि औजार कारखाना चलाएर धेरै जान्ने भएर कृषि औजार कारखाना चलाउन खोजेको पनि होइन, अनि पैसा भएर कृषि औजार कारखाना चलाउन खोजेको पनि होइन। किसानहरूको मुख हेरेर किसानहरूलाई अलिकति मद्दत गर्न सकिन्छ कि भनेर उनीहरूको सेवा गर्ने उद्देश्यले यो बनाउन खोजेको। अब हेर्दै जाउँ, कहिल्यै नगरेको काम हो, अब त्यहाँ भइरहेको छ बिस्तारै। अब औजारहरू गर्ने काम भनेको सिक्दै जाने काम हो। अब यो त भयो समाजसेवाको काम। समाजसेवा हुन्छ, पूर्ण 100% समाजसेवाको काम हो कि। कति मानिसहरूले सोचेको के हो भने उद्योग चलाएर कसरी समाजसेवा हुन्छ भन्छ। उद्योग चलाएर हामीले चाहिँ नाफा खाने उद्देश्यले उद्योग चलाएको होइन। किनभने उद्योग चलाएर के अरे ज्यान पाल्ने मान्छे होइनौँ हामी, हामी त समाजसेवा गर्ने मान्छे हौ। त्यो भएर यो चाहिँ 100% चाहिँ समाजसेवाको काम हो भन्ने कुरो जेसिसको साथीहरूले सम्झनु पर्यो। र तपाईँहरूको जुन छ जेसिसको जुन गाइडलाइन छ त्यही अनुसार तपाईँहरूले पनि यो समाजसेवाको कामलाई सकेको मद्दत गर्नु पर्यो। एउटा कुरा, एउटा उद्देश्य चाहिँ त्यो हो। दोस्रो उद्देश्य मैले भने जेसिसको दोस्रो उद्देश्य भनेको युवाहरूलाई सकारात्मक बाटोतिर लैजाने। यो जुन किताब चाहिँ लेखेको छ यसमा किताब चाहिँ त्यो उद्देश्यले लेखेको हो। यो किताब मैले कुनै साहित्य लेखेको होइन, कुनै साहित्य लेखेको होइन। यो किताबमा मैले कुनै विद्वता, आफ्नो विद्वता छाँटेको छैन। यो किताब मैले विद्वानहरूले पढुन् भनेर लेखेको पनि होइन। विद्वानहरूको लागि, विद्वानहरूले पढेर विश्लेषण गर्ने अनि के के गर्ने गर्छन् त्यस्तो किसिमको उद्देश्यको लागि यो किताब लेखेको होइन। यो किताब युवाहरूलाई जीवनमा सङ्घर्ष गर्ने, राम्रो काम गर्ने, सङ्घर्ष गर्ने को लागि एउटा प्रेरणा दिनको लागि, प्रेरणा दिनको उद्देश्यले चाहिँ यो किताब मैले लेखेको हो। त्यसैले युवाहरूलाई प्रेरणा दिने जुन जेसिसको उद्देश्य छ त्यसको उद्देश्यसँग यसको चाहिँ फेरि 100% मिल्छ, 100%। अब तपाईँहरूले यो किताब पढेर हेर्नुहोस्, जेसिसका साथीहरूले आफैले पढेर हेर्नुहोस्, यसबाट कतिको ऊर्जा आउँछ होइन, अलिकति ऊर्जा आउला। हुन त मैले के भनिरहेको छु भने यो किताब पढेर पनि ऊर्जा आएन भने कहिल्यैमा आउँदैन, त्यो जिन्दगीमा आउँदैन भने है। ऊर्जा नआउने मान्छेलाई यो किताब पढेर ल आफैले आफ्नो मूल्याङ्कन आफैले गर्ने, पहिला पढ्ने अनि कतिको ऊर्जा आउँछ भनेर आफैले अनुभव गर्ने, ओहो केही ऊर्जा आएन भने जस्तो लाग्यो भने त्यो मान्छेलाई जिन्दगीभर ऊर्जा आउँदैन, एउटा जिन्दगी त्यत्तिकै काट्छ। त्यस कारणले किन ऊर्जा चाहियो युवाहरूलाई भन्दाखेरि युवाहरूलाई जीवनमा राम्रो कामको लागि, बाँच्नको लागि सङ्घर्ष गर्नुपर्छ।
सङ्घर्ष गर्दाखेरि सधैँ सफल होइँदैन, विफल होइन्छ धेरै कुराहरूमा। जस्तो स्कुल पढ्ने, कलेज पढ्ने विद्यार्थीहरू अब कलेज पढिसकेर उनीहरूले चाहिँ के हुन्छ, आफ्नो जीवनमा कमाइ गर्नुपर्ने हुन्छ। कमाइ गर्नुको लागि काम गर्नुपर्ने हुन्छ। नेपालमा भनेको जस्तो काम पाउँदैन, कसैले पनि पाएको छैन नेपालमा, हैन? अनि आफ्नो त्यो काम नपाएर उनीहरूले कामको लागि कति चाहिँ भौतारिनुपर्छ, अनि विदेश जाने भन्ने चाहिँ सोचाइ आउँछ। विदेश जान पनि सजिलो छैन, अनि विदेशै गएर पनि त्यहाँ चाहिँ सजिलोसँग पैसा कमाउन सकिँदैन। विदेशै गएर पनि धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। यसरी युवाहरूले चाहिँ जीवनमा जो सङ्घर्ष गर्नुपर्ने छ त्यस्तो अवस्थामा सङ्घर्ष गर्दा गर्दा केही सिप नलागेर निराशा भएको अवस्थामा, निराशा पनि पुग्नुपर्ने अवस्था हुन्छ। त्यस्तो अवस्थामा युवाहरूलाई हरेस खान हुन्न, हरेस नखाऊ, जस्तो सुकै परे पनि हरेस नखाऊ भन्ने किसिमले अगाडि बढ भन्ने किसिमले उनीहरूलाई प्रेरणा दिनको लागि यो किताबमा मैले मेरो उदाहरण दिएको छु, मेरो व्यक्तिगत उदाहरण दिएको छु। मेरो जीवनमा बाल्यकालदेखि, मेरो जीवनमा त बाल्यकालदेखि नै सङ्घर्ष गर्दै आएको छ। अनि सङ्घर्ष गर्दै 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 आउँदाखेरि कस्तो कस्तो सङ्घर्षहरू गरेँ। जीवनमा अनेकौँ मोडहरू आउँछ। मोड भनेको अब कहिले यता जान्छ जीवन, कहिले यता जान्छ, कहिले यता जान्छ। यसरी जस्तो सुकै सोच्दै नसोचेको मोडहरू पनि आउँछ जीवनमा, कहिल्यै नसोचेको मोडहरू पनि आउँछ। अनि त्यस्तो मोडहरू आउँदाखेरि युवाहरू के हुन्छन् भने ओहो के गर्ने के गर्ने भनेर त्यही मोडमा अडिएर बस्छ अथवा पछि पछि हट्छ। जस्तो सुकै मोड आओस्, जस्तो सुकै चाहिँ समस्या परोस्, सोच्दै नसोचेको कुराहरू आइपरोस्, र त्यतिले मात्र नभइकन युवाहरूले जीवनमा चाहिँ सपनाहरू देखिन्छ, ठुलो ठुलो भिजनहरू, ड्रिम्सहरू देखिन्छ। त्यो ड्रिम्स भिजन धेरै धेरै देख, धेरै देख्नु राम्रो हो, तर भिजन्स ड्रिम्सहरू देखेपछि त्यसलाई चाहिँ पुरा गर्नको लागि चाहिँ युवाहरू निरन्तर प्रयास गरिरह। प्रयास गर, एकपटक प्रयास गर, त्यसले भएन भने फेरि प्रयास गर, अनि फेरि प्रयास गर्दाखेरि भएन भने फेरि गर, गरेको गरे गर, कुनै न कुनै रूपमा त्यो चाहिँ सफल हुन सक्छ। अथवा सफलै भएन ल मानौँ, कुनै सपनालाई पुरा गर्नको लागि प्रयास गर्दै जाँदाखेरि अब धेरै पटक गर्दाखेरि सफल भएन भने पनि हरेस खानुहुन्न। बाटो बदल, बाटो बदल र तर अगाडि बढ, बाटो बदलेर पछाडि सर्ने होइन भन्ने किसिमका उदाहरणहरू मैले मेरो आफ्नै उदाहरण दिएर यो युवाहरूलाई मैले चाहिँ यसो गर्नु, यस्तो यस्तो पर्छ, तिमीहरूको जिन्दगीमा पनि यस्तो हुन्छ, ठ्याक्कै त्यही नहोला, केही न केही समस्याहरू त्यस्तो किसिमको आइपर्छ, मोडहरू आइपर्छ भनेर एउटा उदाहरणसहित है, मेरो आफ्नो पर्सनल उदाहरणसहित र मैले गरेको प्रयाससहित यो किताबमा मैले लेखेको छु। र यो किताब पढेर युवाहरूलाई पक्कै पनि केही न केही साहस आउला भन्ने चाहिँ मैले सोचेको छु। जस्तो उदाहरणको लागि मैले अब यो जुन किताब छ, यो किताब बेच्दै हिँड्दाखेरि केही मान्छेहरू बाटोमा फाटोफुट्टो भेटेको छ उतातिर, त्यो उनीहरूले के भन्छ, युवाहरू, कोही विद्यार्थीहरू, कोही चाहिँ युवाहरू, उनीहरूले के भन्छ भने तपाईँको किताब मैले पढिसकेँ, पढ्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्यो भने मैले त जिन्दगीमा खुब दुःख पाएको छु जस्तो लागेको थियो, तर तपाईँको किताब पढेर गर्दाखेरि त मैले त दुःख त पाएकै रहन्छु, मैले पनि खुब केही गर्न खोजेर गरेको जस्तो लागेको थियो र गरेकै रहन्छु भन्ने किसिमका प्रतिक्रियाहरू युवाहरूले मलाई दिएछ। त्यसको अर्थ के हो भने उनीहरूलाई अलिकति जोस जाँगर आएछ, हैन? त्यस कारणले युवाहरूले यो किताब पढेर जीवनमा सङ्घर्ष भन्ने कुरा त नमरुन्जेल गर्नुपर्ने हुन्छ र त्यो किसिमको एउटा प्रेरणा, हौसला, खास गरी हौसलाले लिउन् भन्ने उद्देश्यले युवाहरूलाई सकारात्मक बाटोतिर डोर्याएर जीवनमा केही गर, केही गर, राम्रो काम गर, चाहे आफ्नो व्यक्तिगत फाइदाको लागि गर, केही छैन, केही फरक पर्दैन, चाहे चाहिँ समाजको फाइदाको लागि गर, चाहे देशको लागि गर, जोसुकैको लागि गर, तर राम्रो बाटोमा जाऊ भन्ने किसिमको प्रेरणा दिने कुरा जेसिसले पनि गर्ने त्यही हो। जेसिसले पनि मिटिङ बसेर भाषण गरेर है ठाउँ ठाउँमा चाहिँ जम्मा भएर बेला बेलामा महिनामा हप्तामा गरेर यो के गरौँ कसो गरौँ भन्ने, आज के गरौँ समाजमा के गरौँ होइन, कहाँ के दुःख पर्यो त्यसलाई कसरी सहयोग गरौँ होइन, कसैलाई चाहिँ यसो मद्दत गरौँ भन्ने कुरा जेसिसले गर्ने कुरा पनि त त्यही हो नि। त्यस्तो किसिमको प्रेरणा दिने जुन छ युवाहरूलाई फेरि मैले बुढाहरूलाई मैले भनेकै छैन यो किताबमा, मैले बुढाहरूले पढ्यो नि पढ, नपढ्यो नि नपढ भन्छु युवाहरू बुढाहरूलाई मैले, किनभने यो किताब पढेर बुढाहरूलाई के अरे प्रेरणा पाएर अगाडि बढ्लान् भन्ने कुरा आशै छैन। म कुरा बुझ्नुभयो नि, गर्दैन बुढाहरूले, तर बुढाहरूले पढेर यसो आफ्नो टाइम पास गर्छन् भन्ने ठिकै छ, बुढाहरूले पनि पढे हुन्छ, तर जोस आएर के गर्ने, अब बुढो भइसक्यो भन्छ, प्रेरणा पाएर के गर्ने भन्छ, जीवनको के अरे उमेर गइसक्यो भन्छ। त्यस कारणले युवाहरूलाई चाहिँ यो किताब पढ्नु भन्ने उद्देश्य भएको हुनाले जेसिसले चाहिँ कसरी हुन्छ यो किताब धेरैभन्दा धेरै ठाउँमा धेरै कुनै न कुनै तरिकाले पुर्याइदिनु, युवाहरूलाई जेसिसको कार्यक्रम गर्दाखेरि पुरस्कारहरू बाँड्नु पर्दाखेरि टोकन अफ लभहरू दिनु पर्दाखेरि यो किताब दिउँ न, तर भनेर दिनुपर्छ है, यो किताब पढ्ने भए दिन्छु नत्र नपढ्ने भए दिँदैन भन्नुपर्छ। किनभने कसैले त फ्रीमा पायो भनेर किताब लिएर गएर घरमा राख्दैला, पढ्ने मन छ कि छैन भनेर सोधेर टोकन अफ लभकै रूपमा कसैलाई दिए पनि हुन्छ। जेसिसले गर्ने कार्यक्रमहरूमा अब स्कुलहरूमा पनि कार्यक्रम गर्छ, के केमा कार्यक्रम गर्छ, गर्दाखेरि पुरस्कारको रूपमा दिए पनि हुन्छ। र यही हो, यति कुरा भन्दै मैले मेरो कुरो राखेँ। जेसिसको साथीहरूलाई कस्तो लाग्यो पनि ल धन्यवाद।
कुरेर उहाँ भएकै ठाउँमा गएर भेटेर लिनुपर्ने, आज उहाँ पुस्तक बोकेर हाम्रो घर आँगनसम्म आइपुग्नु भएको छ। त्यो मानेमा हामी साँच्चै भाग्यमानी छौँ र यसको लागि हामी डाक्टर महाबिर पुनज्यू लगायत जति पनि उहाँ।
चाहिँ हाम्रो पुस्तक किनबेच कार्यक्रम भइरहेको छ र यस जेसिस इटहरी जेसिसले चाहिँ 53 थान किताब किनेर चाहिँ सहयोग गर्नुभएको कुरा पनि म तपाईँहरूलाई बताउन चाहन्छु। सम्पूर्ण सहयोगीदाताहरूले यसरी नै सहयोग गरिदिनु होला। हाम्रो डिआर महाबिर पुनको अभियान र उहाँको किताब सम्झना सपना र अविरल यात्रा पुस्तकलाई किनेर तपाईँहरूले पनि सपोर्ट गरिदिनु होला। अहिले चाहिँ हामी इटहरी जेसिसले चाहिँ हाम्रो महाबिर पुनको किताब चाहिँ 53 थान किनेर सहयोग गरिदिनु भएको छ र हाम्रो महाबिर पुनसँग चाहिँ हाम्रो सहयोगीदाताहरू चाहिँ अब सिग्नेचर गर्दै फोटो खिच्ने कार्यक्रम रहेको छ। तपाईँहरूलाई मैले प्रत्यक्ष देखाइरहेको छु। ल तपाईँहरूले देखिरहनु भएको छ होला हाम्रो डाक्टर महाबिर पुनको चाहिँ इटहरी जेसिसले चाहिँ 53 थान किताब किनेर सहयोग गर्नुभएको छ है। र हाम्रो सहयोगीदाताहरू चाहिँ यतातिर हुनुहुन्छ। ल अहिले चाहिँ हामी इटहरी जेसिसमा छौँ। हाम्रो महाबिर पुनलाई चाहिँ स्वागत सम्मान पनि गरिसक्नु भएर किताब किनबेच कार्यक्रम पनि लगभग सकिनु आँटेको जानकारी तपाईँहरूलाई गराउँदै आज चाहिँ म तपाईँहरूमा छुट्टिन चाहन्छु। फेरि पनि भेट्ने बाचा गर्दै र हामी तपाईँहरूलाई म अपडेट दिँदै गर्नेछु। अहिले चाहिँ तपाईँहरूमा छुट्टिन छु। जय नेपाल, जय महाबिर पुन, जय नेपाल, जय जेसिस इटहरी।